आफूले मानिसका घाँटी रेतेर मारिँदासम्म त्यो हिंसा नहुने, त्यसलाई आन्दोलनको निम्ति जेलमा बसेर योगदान गरेको भनेर हावा गफ दिने, यो भाषा सच्याइएन भने केपी ओलीको लागि ठुलो मूल्य चुकाउनु पर्ने हुनसक्छ। मदन भण्डारीलाई किक हानिएको भन्ने जिब्रो लटपटिएर प्रचण्डलाई किक हानेको भन्न खोजेका हुन् कि उनले मदन भण्डारीलाई किक हानेरै त्यो अवस्थामा पुर्याएको कुरा त जनयुद्धको समयमा हतियारको तस्करी गरेर आफ्ना पेट पाल्ने मान्छे, आफ्नो जीविकोपार्जन गर्ने मान्छे, माओवादीले चालेको जनयुद्ध नै जनताको व्यवस्था परिवर्तनको लागि सही कदम हो भनेर उफ्रिकन घाँटी तन्काई तन्काई भाषण गर्ने योगेश भट्टराई जस्ता मान्छेले, जो मानिस जनयुद्धको छ त्यही जनयुद्धको समयमा हतियार खरिद बिक्रीको तस्करीमा लागेको मानिस। यो संवाद क्लब नेपालमा यो छलफलको लागि आजको विषयवस्तुलाई केन्द्रित गरेर जसरी यो अवसर दिनुभयो, विशेष गरी यो अन्तर्संवाद कार्यक्रममा म विशेष धन्यवाद दिन चाहन्छु यो मिडियालाई। र अहिले जुन प्रकारको एउटा परिस्थिति सिर्जना भएको छ, त्यो परिस्थितिले जनतामा एकातिर आक्रोश र अर्कोतिर निराशाको कुराहरू दुवैतिर बढिराखेको अवस्था छ। जब दुई दलीय गठबन्धन जो सिन्डिकेट खडा भयो, त्यसले चाहिँ नेपाली जनतामा आशाभन्दा पनि निराशाको केन्द्र बढी चाहिँ त्यतातिर चाहिँ देश उन्मुख भइराखेको अवस्थामा र जसरी जाल षड्यन्त्रमूलक ढङ्गबाट सुशासन र समृद्धिको नेतृत्व गरेको प्रचण्ड सरकारलाई जब सुशासनको मिसनलाई अगाडि बढाइराखेको बेलामा र भ्रष्टाचारका काण्डका फाइलहरूलाई फेरि एकपछि अर्को ढङ्गले खोल्दै जाँदा आफूभित्रका आफ्ना अपराधहरू र आफ्ना कर्तुतहरू भित्रका अपराधहरू फेरि फाइल खोलिन्छन् र जेलमा जानुपर्छ भन्ने डरले त्यही सरकारमा साझेदार गरेको केपी ओली नेतृत्वको जुन किसिमको एउटा कम्युनिस्ट पार्टी नामक जुन किसिमको एउटा समूह र जो जत्था छ केपी ओलीको नेतृत्वमा, जसले जाल र षड्यन्त्रपूर्ण ढङ्गले चाहिँ यो प्रचण्ड नेतृत्वको सरकारलाई ढालेर र अहिले जुन आफ्नो नेतृत्वमा एउटा सरकार बनाएको छ, त्यो सरकार भनेको अवश्य पनि नेपाली जनताको सरकार होइन, नेपाली जनताको हितमा छैन, नेपाली जनताको पक्षमा पनि छैन। जसले नाङ्गो रूपमा चाहिँ के देखिएको छ भने यो सरकार भनेको आफ्ना अपराधहरू बचाउनको लागि, भ्रष्टाचारहरू बचाउनको लागि र फेरि पनि 47 सालको संविधानलाई बेउताएर संविधान संशोधनको नाममा चाहिँ जनयुद्धका सम्पूर्ण उपलब्धिहरूलाई चाहिँ फेरि पनि चकनाचुर पार्ने, खतम पार्ने नियतका साथ यो सरकारको सिन्डिकेट जो खडा भएको छ र त्यही हुँदा हुँदै पनि जनता सचेत हुँदा हुँदै पनि सबै परिस्थिति अहिले यो एउटा प्रतिकूल अवस्थामा आउँदा आउँदै पनि सरकारको नेतृत्व गरेको प्रधानमन्त्री जस्तो केपी ओलीले जो परिवर्तनको वाहक नेपाली कम्युनिस्ट आन्दोलनको एउटा इतिहास स्थापित गरेको, जसले लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता लगायत जनताका अधिकारको चाहिँ नेतृत्व गर्दै यहाँसम्म आएको नेकपा माओवादी र त्यसको नेतृत्वमाथि बारम्बार जो प्रहार भइराखेको छ, यो प्रहारको उद्देश्य नै अहिलेको परिवर्तित व्यवस्थालाई चाहिँ कसरी उल्ट्याउने, कसरी त्यो नेतृत्वलाई विस्थापित गर्ने, कसरी त्यो परिवर्तित व्यवस्थालाई चाहिँ उल्ट्याउने, त्यो मनसायबाट चाहिँ जनयुद्धलाई हिंसात्मक नाम दिएर चाहिँ जुन किसिमको कुव्याख्या गरिएको छ, यो केपी ओलीको सबैभन्दा अपरिपक्वता र सबैभन्दा बेइमानीपूर्ण भाषा हो। एउटा राष्ट्रको प्रधानमन्त्री भइसकेको व्यक्तिले जो संविधानमा उल्लेख भएका विषयहरू जो चाहिँ जनताको हक अधिकारको निम्ति स्थापित भएको जो जनयुद्धलाई सशस्त्र विद्रोहको रूपमा संविधानमा उल्लेख भइसक्दा पनि, त्यही संविधानमा हस्ताक्षर भइसकेपछि पनि प्रधानमन्त्रीको कुर्सीमा बसेर त्यो जनयुद्धलाई अपमान गर्ने, जनयुद्धमा बलिदान गरेका शहीदहरूको अपमान गर्ने, जनयुद्धको नेतृत्व गरेको प्रचण्डलाई समेत पनि अपमान र त्यो खालको चाहिँ बेइज्जत गर्ने नियतले जुन किसिमको भाषा प्रयोग गर्यो, त्यो सबैभन्दा विश्वमा र नेपाली जनताको हकमा चाहिँ यो एकदमै लज्जित भाषा हो, यो जनता लजाउने भाषा हो। यो जसले 10 वर्ष जनयुद्धबाट सिङ्गो व्यवस्था परिवर्तन गर्यो, जो समयमा हिंसाको नाम दिने ती व्यक्तिहरूलाई म प्रश्न के गर्न चाहन्छु भने, जति बेला माओवादी जनयुद्धमा थियो, दोस्रो वार्ताकालको सन्दर्भमा 59 सालमा शेरबहादुर देउवा प्रधानमन्त्री भएको अवस्थामा चाहिँ त्यति बेला यो सङ्कटकाल अनुमोदन गर्ने कि नगर्ने भन्ने त्यहाँ एउटा प्रश्नको विषयमा छलफल त्यहाँ हुँदै थियो। त्यहाँ सात दलीय त्यति बेला गठबन्धन थियो, मुख्य दलको रूपमा काङ्ग्रेस र एमाले थिए। तर एमाले भित्र पनि एउटा जो केपी ओलीको जत्था र समूहले जबरजस्ती ढङ्गले माओवादीलाई विस्थापित गर्नुको लागि सङ्कटकाल अनुमोदन गर्ने र आफ्नो हक र अधिकारको निम्ति लडेका नेपाली नागरिकहरूलाई मार्नको लागि चाहिँ अनुमोदन गर्ने, त्यो हिंसा हो कि धर्म हो? म अहिलेको प्रधानमन्त्री केपी ओलीलाई प्रश्न गर्न चाहन्छु। जो एउटा किसान, जो एउटा मजदुर गरी खाने मानिस, जो धर्मभक्त ढकालमाथि राति गएर घाँटी रेतेर जो हत्या गरेर जेल बसेको मानिस अहिले देशको प्रधानमन्त्री छन्, त्यो व्यक्तिको हत्या गरेर जेल बस्नु त्यो धर्म हो कि हिंसा हो? आफूले मानिसका घाँटी रेतेर मारिँदासम्म त्यो हिंसा नहुने, त्यसलाई आन्दोलनको निम्ति जेलमा बसेर योगदान गरेको भनेर हावा गफ दिने, तर नेपाली जनताको व्यवस्था परिवर्तनको लागि, नेपाली जनताको हक र अधिकारको निम्ति ल्याइएको व्यवस्थालाई हिंसाको संज्ञा दिएर जुन किसिमको एउटा भाष्य प्रयोग गरिएको छ, यो एउटा प्रधानमन्त्रीले बोल्ने भाषाभन्दा पनि एउटा गुन्डा र जत्था गुन्डाहरूको भाषामा बोल्ने जो शैलीमा बोलिएको छ, यो सबैभन्दा चाहिँ नेपालको प्रधानमन्त्रीले त्यस्ता भाषा प्रयोग गर्नु भनेको सिङ्गो नेपाली जनता र नेपालको बेइज्जत हो। यो भाषा उनले सच्याएनन् भने यो हिंसाको जो नाम दिएर त्यही व्यवस्थामा अहिले ती चारचोटि प्रधानमन्त्री भइसक्यो। जति बेला यो व्यवस्थालाई चाहिँ हिंसा भन्ने मानिस यही जनयुद्धको माध्यमबाट व्यवस्था परिवर्तन भएको छ, 19 दिन आन्दोलनबाट व्यवस्था परिवर्तन भएको छ। यो व्यवस्था ल्याउनको लागि अमेरिका बैलगाडा चढेर जानुपर्छ भन्ने मानिस अहिले यही व्यवस्थामा चार चारचोटि, त्यही पनि प्रधानमन्त्री त्यति बेला प्रचण्डको सिफारिसमा प्रधानमन्त्री भएका व्यक्ति अहिले त्यही माओवादी जनयुद्धको नेतृत्व गरेका प्रचण्डमाथि र जनयुद्धलाई हिंसाको संज्ञा दिएर जुन किसिमको अपमान गरेका छन्, यो भनेको हामी खबरदारी के गर्न चाहन्छौँ भने यो सिङ्गो शहीदहरूको अपमान हो, यो आम परिवर्तित व्यवस्थाको अपमान हो, यो लोकतान्त्रिक गणतन्त्र सङ्घीय, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षतामाथिको अपमान हो, सिङ्गो नेपाली जनताले प्राप्त गरेको अधिकारको अपमान हो। यो भाषा सच्याइएन भने केपी ओलीको लागि ठुलो मूल्य चुकाउनु पर्ने हुनसक्छ। अर्को भाषामा किक हानिदिएको भन्ने शब्द जुन प्रयोग गरेका छन्, मलाई त कहिलेकाहीँ हाम्रो देशको प्रधानमन्त्रीले सन्तुलन त गुमाएका छैनन् भन्ने जस्तो लाग्छ। अर्को भाषामा म के चाहन्छु भने मदन भण्डारीलाई किक हानिएको भन्ने जिब्रो लटपटिएर प्रचण्डलाई किक हानेको भन्न खोजेका हुन् कि? यो कुरा त लुकेको छैन। उनले मदन भण्डारीलाई किक हानेरै त्यो अवस्थामा पुर्याएको कुरा त त्यो उनकै पार्टीभित्र छ्यापछ्याप्ती छ, आम जनतालाई थाहा छ। तर यो किक भन्ने शब्द नेपाली जनताले उनलाई अब उनको शैली, उनको व्यवहारबाट हामी त यहाँ प्रष्टै थाहा छ, टुँडिखेलबाट नै नेपाली जनताले जब त्यो गौरा पर्व थियो त्यति बेलै शेरबहादुर देउवा र केपी ओलीमाथि नेपाली जनताले त्यहीँबाट किक दिन सुरु गरिसके त्यहाँ।
जस्तै अहिलेको प्रधानमन्त्रीका समूहका केही व्यक्तिहरू जनयुद्धताका यो हतियारको कारोबारी, त्यसपछि चाहिँ नि के अरे नक्कली माओवादी बनेर चाहिँ नि देशका चाहिँ नि विभिन्न चाहिँ न्याय सेवामा काम गर्ने मान्छेहरूलाई नि धम्काउने धम्काउने गर्ने र हतियार चाहिँ बेचबिखन गर्ने भनेर चाहिँ नि उनकै पार्टीभित्रका सहकर्मीले आरोप लगाएर चाहिँ नि न्याय कानुन व्यवसायी एकजना अधिवक्ता, वरिष्ठ अधिवक्ताले पनि मलाई चाहिँ नि नक्कली माओवादी बनाएर यसरी थर्काउनु आउनुहुन्थ्यो भनेर चाहिँ भन्नुहुन्छ। यसलाई कसरी लिइरहेको छ माओवादी पार्टीले?
यो भाषामा जस्ता गुरु त्यस्तै चेला भनिन्छ। केपी ओली उनका गुरु र उनका चेला योगेश भट्टराई जस्ता मानिसहरू अहिले सदनमा देख्नु नै नेपाली जनताको लागि लाज हो। जुन मानिस जनयुद्धको समयमा हतियारको तस्करी गरेर आफ्ना पेट पाल्ने मान्छे, आफ्नो जीविकोपार्जन गर्ने मान्छे, जति बेला नेकपा फुट्दाखेरि केपी ओलीलाई प्रतिगमनको संज्ञा दिएर यो माओवादीले चालेको जनयुद्ध नै जनताको व्यवस्था परिवर्तनको लागि सही कदम हो भनेर उफ्रिकन घाँटी तन्कै तन्कै भाषण गर्ने योगेश भट्टराई जस्ता मान्छेले केपी ओलीकै भाषामा जनयुद्धलाई हिंसात्मक थियो भन्ने कुरा त अब नेपाली जनताले पनि प्रष्ट सुनेका छन्। यो मानिसको थुतुनो हो या केले बोलिराखेको छ? यो मानिसले पनि सन्तुलन गुमाएको त होइन भन्ने कुरा अहिले बजारमा छ्यापछ्याप्ती छ। जो मानिस जनयुद्धको छ त्यही जनयुद्धको समयमा हतियार खरिद बिक्रीको तस्करीमा लागेको मानिस त्यति बेला जनयुद्ध ठिक हुने, त्यति बेला हतियार तस्करी गर्ने त्यो कुरा ठिक हुने, आज आएर व्यवस्था परिवर्तनमा आएर त्यही व्यवस्थाको सांसद, त्यही व्यवस्थाको मन्त्री हुने मानिस भएका मानिस आज फेरि पनि त्यसलाई चाहिँ हिंसात्मक शब्द दिएर चाहिँ आफ्नो अनुहारमाथि हिलो च्याप्ने जुन काम गरेका छन्, यो उनको लागि ठुलो आफ्नो उनकै लागि चुनौती हो। माओवादीको जनयुद्ध, माओवादीले नेतृत्व गरेको जनयुद्ध, प्रचण्डले नेतृत्व गरेको जनयुद्ध हिंसा थियो कि परिवर्तन थियो, जनताको आवाज थियो कि आन्दोलन थियो भन्ने कुरा नेपाली जनतालाई प्रष्ट थाहा छ। आज जो आन्दोलनको कारण, जो आवाजको कारण आज चाहिँ देशमा व्यवस्था परिवर्तन सहित सबै महिलाले, दलितले सबैले अधिकार पाएका छन्, त्यही अधिकारमाथि सबै नागरिकहरूले बोल्न पाएका छन्, आफ्ना कुराहरू राख्न पाएका छन्। यो कुरा चाहिँ यिनीहरूले हेक्का नगरिकन नबुझिकन बोल्नु भनेको उनको आफ्नो राजनीतिक जीवनको सबैभन्दा ठुलो क्षति हो यिनीहरूकै जीवनमा। र यिनीहरूले अब उनीहरूकै जो बोलेको भाषाबाट नेपाली जनताले नै जवाब दिइसकेका छन्, दिनेछन्। र यिनीहरू यति घामट, यति चाहिँ एउटा गुन्डागर्दी भाषाबाट बोलेर जुन किसिमको आफ्नो मान मर्यादा र इज्जतलाई पनि ख्याल नगरिकन जुन भाषा बोल्दै जान्छन् भने अबका दिनहरूमा जनताले उनको राम्रो हिसाब किताब गर्नेवाला छन्।
धन्यवाद समय संवाद।
धन्यवाद छ यो मिडियाले यो दुई शब्द राख्ने अवसर दिनुभएकोमा धन्यवाद।